नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दलबहादुर टमट्टा देउले 2 महिना अगाडि बाख्रालाई घाँस काट्दै गर्दा रुखबाट खसेका थिए। उनको उपचार भारतको लखनऊमा भयो, अहिले भने हल्द्वानीमा भइरहेको छ। दर्शकबिन, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। दर्शकबिन, आज हामी कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 मा पुगेका छौँ। उनको उपचारमा आर्थिक अवस्था निकै दयनीय देखिसकेपछि सन्त निरंकारी मिसन नेपालका केन्द्रीय अध्यक्ष नरबहादुर रावलले सम्पूर्ण शाखालाई गुहारे र अहिले झन्डै 91,264 रुपियाँ लिएर कैलालीको फल्ले मिसनमा पुग्नु भएको छ। उहाँले दलबहादुर टमट्टा देउलेका बुवा शेरबहादुर टमट्टालाई आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँले सम्पूर्ण नेपालीहरूले, महात्मा सम्पूर्णले चाहिँ यसै गरी सहयोग गरिदिन आग्रह समेत गर्नुभएको छ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो समेत बताएका छन्।
आर्थिक अवस्था जीर्ण भएका एउटा कुनै पनि दुखीलाई सहयोग गर्ने एउटा मानवीय गुण हो भनौँ न, यो एउटा परम्परा पनि हो, धर्म पनि हो। त्यसलाई निभाउनुको लागि सन्त निरंकारी मण्डललाई पनि थाहा भयो कि एउटा महापुरुष देउले रुखबाट लडेर अङ्गभङ्ग भए, इन्डियामा धेरै ठुलो के अरे सेवा गरे, इन्डियाका धेरै कि परोपकारी महानुभावहरूले भन्ने कुरा हामीले पनि थाहा पाएर यो उहाँलाई एउटा सहयोग भनौँ, साधारण किसिमले एउटा सानो भए पनि सहयोग पुगोस् भनेर हामीले यसलाई हाम्रा भएका सत्सङ्गतका सन्त महात्माहरूलाई 10 20 100 50 गरेर पनि हामीले यो 91,250 रुपियाँ कलेक्सन गरेका हौँ। छोटो अवधि भनौँ, धेरै समय पनि भएन। एउटा परोपकारको भावनाले नै यो उद्देश्य हो, अरू केही पनि छैन, कुनै स्वार्थ होइन कि निस्वार्थ भावले मानिसका मानिस हुन् प्यारा, एक दुसराका बनाउन् सहारा भन्ने जो निरंकारी मिसनको सन्देश छ त्यसलाई हामीले एउटा पालन गर्ने एउटा कर्तव्य निभाएका हौँ। प्रत्येक भवनमा भनौँ नि, जस्तै अब सन्त निरङ्कारीका मण्डलका धेरै अब देशभरिमा भवनहरू छन्, सबैलाई हामीले अनुरोध गऱ्यौँ, तपाईँहरूले सबैले आफ्नो तर्फबाट जति सक्नुहुन्छ सेवा भावले यो सेवा प्रदान गर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। त्यो अनुसार हरेक ठाउँबाट भनौँ नि सङ्कलन भएको यो माया हो, यसलाई हामीले उहाँको पितालाई हस्तान्तरण गरेका छौँ। यो त हाम्रो यो परिवार भनौँ, निरंकारी मिसन परिवार मध्ये परे, त्यहाँ त्यसको अलावा पनि हामी देशमा भूकम्प, बाढी पीडित अनेक प्रकारका जति पनि दैवी प्रकोप, प्रकृति प्रकोप हुन्छ त्यसलाई हामी यसै गरेर देशभरिकाले आफ्नो जस्तो किसिमले के अरे जति सकिन्छ त्यो किसिमले हामीले सेवा गर्दै आएका छौँ। भूकम्प पीडित भयो तपाईँको के अरे अनेक प्रकारका जति पनि दैविक पीडित के अरे कार्य प्रकोपहरू हुन्छन्, बाढी पीडितदेखि लिएर अनेकौँ आगलागी आदि इत्यादिमा पनि हामीले गरिरहेका छौँ। र साथै हामी रक्तदान पनि हामीले अहिले विगत 35 वर्षदेखि हामी कैलाली जिल्लामा टिकापुरमै भनेर सुरुवात गरेको हामीले कि रक्तदान पनि हामीले दिएका छौँ। रगत नालीमा होइन नाडीमा बगाउँ भन्ने जो मिसनको सन्देश छ त्यसलाई हामीले अनुसरण गरिरहेका छौँ। र साथै जो बेला यहाँ नेपाल रेड क्रससँग मात्रै एउटा गाडी थियो कैलाली जिल्लामा एम्बुलेन्स, त्यो बेला हामीले 55 सालदेखि 13 वर्षसम्म हामीले एम्बुलेन्स सेवा पनि गऱ्यौँ। यहाँ विकट विकट भनौँ अवस्थामा पनि गरेका हौँ। यो हाम्रो एउटा सामाजिक सेवा हो, आध्यात्मिक चेतना जागृतिका साथसाथै एउटा सामाजिक सेवा पनि होस् भनेर सन्त निरंकारी मिसन एउटा गैर नाफामूलक संस्था हो। यसको माध्यमबाट हामी जति सकिन्छ सेवा गरिरहेका छौँ निरन्तर रूपमा। देउलेको हाम्रो जो रुखबाट लडेर अङ्गभङ्ग भएर जो उपचार भइरहेको छ उहाँको सुस्वास्थ्यको लागि कामना गर्दछु परमात्मासँग निराकारसँग। साथै यस्तो किसिमको कार्यक्रममा हरेक मानिसमा एउटा यो चेतना होस् कि हामी यो संसारमा आयौँ के का लागि, दुई दिनको लागि। त्यसैले परोपकारको एउटा भावना हरेकमा हो कि तरुहरू सरुहरू कि चौथी वर्षे मेह प्रकारले चारो धार देह फल दिन्छ, रुखहरूले नदीले पानी दिन्छ। त्यस्तै किसिमले हामीले पनि एउटा साधु सन्त भाव गरेर के अरे एक दुसराको परोपकार गर्न सकौँ भन्ने भावना हरेकमा जागोस् र फेरि हरेकले यो एउटा प्रेरणा पाएर उहाँको स्वास्थ्यको लागि भनौँ उपचारको लागि हरेकले मतलब सेवा गर्न सकन्। त्यो एउटा दयाको भावना हरेकमा, दया धर्मका मूल है, पाप मूल अभिमान, तुलसी दया न छोडो जब लग घटे, जबसम्म हाम्रो घटमा प्राणी छ तबसम्म दयाको भावना लिएर हरेकले यस्तो कार्यमा सरिक हुनु भन्ने म हरेकलाई अनुरोध गर्न चाहन्छु सबैलाई। उनका विभिन्न ठाउँका शाखाहरूका सन्त महात्माहरूलाई अनुरोध गरेर बुध सागर भनौँ नि, जस्तै हामीले यो उहाँको सहयोगको लागि भनेर एउटा मलम मात्रै हो, धेरै त हामीले कहाँ गर्न सक्यौँ। अब अपरझट भएको कारणले पनि यो सानो एउटा सपोर्ट मात्रै हो हाम्रो लागि। यो हामीले उहाँको पिता भनौँ शेरबहादुरजीलाई हस्तान्तरण गर्नु गइरहेका छौँ। दादालाई कृपा दया गरून् कि उहाँको कि जुन उपचार भारतको के अरे हल्द्वानीमा भइरहेको छ, यो सफल होस् भन्ने अरदास गर्दछ गुरुको चरणमा। र यस्तै किसिमले अघि महात्माले भन्नुभयो, मानिसका मानिस हुन् प्यारा, एक दुसरेका बनन सहारा। एउटा सहाराको रूपमा मात्रै यो सम्पूर्ण सन्त महात्माबाट सहयोग आएको छ। यो 91,264 रुपियाँ उहाँको पिता शेरबहादुरलाई हामी हस्तान्तरण गर्दैछौँ। फेरि भन्नु।
दर्शकबिन, सन्त निरंकारी मिसनका केन्द्रीय सदस्य तथा ज्ञान प्रचारक देवराज रिमालले सम्पूर्णले यसै गरी सहयोग गर्न आग्रह समेत गर्नुभएको छ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो, सबैले मानवले नै मानवलाई बचाउन अगाडि बढ्नुपर्ने बताउनु भएको छ।
रुखबाट खसेर यिनको पछाडिको कम्मर खुट्टा टुटी भुँडी फुटी बाहिर आएको अनि आर्थिक परिस्थिति पनि साह्रै नाजुक भइरहेको स्थितिमा यिनले लामो समयसम्म इन्डियाका पनि तमाम यी सहयोगी कर्मीहरूले सहयोग गरी लखनऊमा पनि यिनलाई अस्पतालमा धेरै अन्य साथीहरूले सहयोग गरी यी टमट्टा परिवारहरू सबै बाहिरका पनि यी परिवारले सहयोग गरेर आजसम्म बचाइराखेको छ। यो खबर सुनेर सन्त निरंकारी मण्डल नेपालका केन्द्रीय अध्यक्षज्यूले अनि आफ्नो देशभरि नै प्रत्येक महापुरुषलाई थोपा थोपा सहयोग गर्नुपर्छ। मानवका मानव हो प्यारा, एक दुजेका बने सहारा, यो सद्गुरु बाबाजीको विचारलाई साकार गर्नको लागि आज सन्त निरंकारी मण्डल नेपालका केन्द्रीय अध्यक्ष आदरणीय नरबहादुर रावलजीले देशभरिबाटै यो सङ्कलन गरेर 91,264 रुपियाँ यी आदरणीय देउले महापुरुषका बुवालाई हस्ताङ्कन गर्नुहुनेछ।
दर्शकबिन, युवा समाजसेवी गणेश टमट्टाले सहयोग गरिदिनु भएकोमा सन्त निरंकारी मिसनलाई धन्यवाद समेत दिएका छन्। यसै गरी सम्पूर्ण नागरिकहरूले देश विदेशबाट सहयोग गरिदिन हुन आग्रह समेत गर्नुभएको छ। आर्थिक सहयोग गर्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद समेत दिनुभएको छ।
सन्त निरंकारी मिसन आबद्ध बाहिर सम्पूर्ण महात्मामा धन्यकार सहित नमस्कार। आज जे होस् खुसी लागेको छ, जे होस् हामीले एउटा पहल गरेका थियौँ। हरेक देश विदेशमा बस्नुहुने सहयोगी मनकारी महात्मा दयालुहरूसँग सम्पूर्ण सहयोगको अपेक्षा गरेका थियौँ। त्यसै गरी आज हाम्रो सन्त निरंकारी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय महात्माजी यहीँ आएर आदरणीय दाजु दलबहादुर टमट्टा देउले बचाउका लागि उहाँले सन्त निरंकारी मिसनका सत्सङ्ग सम्पूर्ण सन्त महात्माबाट थोरै थोरै थोपा थोपा भए पनि उहाँले समथिङ 1 लाख रुपियाँ हाम्रो उहाँको पिता शेरबहादुर टमट्टाज्यूलाई हस्तान्तरण गर्नुभएको छ। विशेष गरी धन्यवाद र सहयोगको गर्नुहुने सम्पूर्णमा धन्यवाद र निरंकारी मिसन विशेष गरी यत्रो पहल गरेर आदरणीय महात्मा केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रा ज्ञान प्रचारक महात्मा आदरणीय देवराज रिमालज्यूलाई विशेष धन्यवाद दिँदै आज उहाँले सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूले फेरि उहाँको हल्द्वानीमा अपरेसन हुँदैछ, दोस्रो अपरेसन, उहाँलाई फेरि आर्थिक अभावको परेको छ। सम्पूर्ण दयालु सन्त महात्माले सहयोग गरेर उहाँलाई सहयोग गरिदिनु होला। अरू पनि सङ्घ संस्थाले सहयोग गर्नुहोला र सम्पूर्ण सङ्घ संस्थाबाट अहिले फेरि अर्को संस्थाले पनि सहयोग गर्ने भनेर अहिले भर्खर मसँग कुरा भएको छ। सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण दयालु महात्मा र सम्पूर्ण सन्त सङ्घ संस्थाका प्रतिनिधिहरूले उहाँलाई सानो सानो थोपा थोपा भए पनि सहयोग गरेर उहाँको जो उहाँलाई बचाउनका लागि हामीले थोपा थोपा मिलाएर पनि उहाँलाई बचाउने प्रयास गर्नु छ। जतसम्म सास छ ततसम्म आश छ। उहाँको लास अहिले दोस्रो अपरेसन हल्द्वानीमा हुँदैछ। पहिलो अपरेसन उहाँको लखनऊमा भएको थियो, स्वयं म आफै वहीँ गएको थिएँ। आज अलिकति कामका कारण म जान सकिनँ। सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनकारीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, दलबहादुर टमट्टा देउलेका बुवा शेरबहादुर टमट्टा हामीसँग हुनुहुन्छ। आज सन्त निरंकारी मिसनले उहाँको छोरालाई बचाउनुपर्छ भनेर सहयोग गर्नको लागि फलेबेसनामा पुग्नु भएको छ। के भन्नुहुन्छ, सन्त निरंकारी मिसनका महात्माहरू आएर सहयोग गर्नुभएको छ?
हजुर, अब आउन भयो, सहयोग गर्नुभयो, धेरै मनमा खुसी लागेको छ। अरू टिकापुरदेखि आएर यहाँ सहयोग गरिदिनु भयो, मलाई पनि धेरै खुसी लागेको छ। अब सन्त निरंकारी महात्मा नरबहादुर रावलले सहयोग गर्नुभयो, धेरै खुसी लाग्यो मनमा। अझ पनि सहयोग गर्छन् कि भन्ने मनमा खुल्दुली छ। सबैले सहयोग गर्नुहोला भन्ने यो मनमा लागिरहेछ।
दर्शकबिन, दलबहादुर टमट्टा देउलेको न त जग्गा जमिन नै छ, न त राम्रो घर नै छ। उहाँको समस्या एकदमै दयनीय छ। घरमा खानको लागि घाँस बाँसको पनि निकै समस्या भएको हामीले केही दिन अगाडि भिडियो प्रसारण गरेका थियौँ। सबैले यसै गरी दर्शकहरूले सेवा गरिदिनुहोला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मन्दिरमा गएर हामी पूजाआजा गर्छौँ, त्योभन्दा ठुलो धर्म सेवा नै मानव धर्म हो, मानव सेवा हो। सबैले यसै गरी सेवा गरिदिनुहोला। नमस्कार।